भन त, अनि के नकिन्ने? छाता नकिन्ने, रेनकोट किन्ने, के किन्ने भन्थ्यौ यहाँ आएर यता? रेनकोट। ल साथीहरू, आज पनि अब 9 बज्यो, कामतिर जाउँ। यसो मोबाइल पानी चाहिँ हेरौँ, जे जस्तो भए पनि। खासै जानु त मन थिएन, अब घरमा पनि के गरेर बस्नु त, मोबाइल खेलाएर बसिरहनु पनि झ्याउला। बरु अहिले चाँडो एकछिन गएर चाँडै आएर बरु कहीँ गयो भने जाउँला है। कता कता डुबानमा परे पनि होला आज, जहाँ पाए त्यहाँ गाडी हाल्नु पनि हुन्न, अलिक रिक्स हुन्छ है। ल आऊ छिटो आऊ, पानी पऱ्यो। ल उसको दाइ चाहिँ कहाँ गयो अहिलेसम्म आएको छैन। पुसपास केही पनि छैन है आज चाहिँ। पानी परेपछि पुस्नु पनि मन लाग्दैन, अल्छी लाग्छ। अहिले यहाँ मान्छेहरू आएपछि हिलै हिलो हुन्छ, के पुस्नु नि। ल ल के भयो, भयो भयो। अब यो एपहरूमा सरकारले पनि 5% कर उठाउने भएको छ, हिजो पनि न्युजमा आएको छ, जुन बजेट भाषणमा आएन। अब चढ्ने मान्छेलाई चाहिँ अलिकति मारमा पर्छ कि हामी मारमा पर्छ भन्ने कुरा हो है। अब एपहरूले बढाइदियो भने चाहिँ, पैसा बढाइदियो भने तपाईँहरूलाई मारमा हो, यात्रुहरूलाई होइन। यदि अब बढाएन भने त उसले अझै 5% कमिसन अझै बढायो भने त हामी मारमा पर्छौँ है। के हुँदो रहेछ हेरौँ। अब अहिले त बिहान हेर्दाखेरि केही पनि छैन त्यस्तो खासै, जस्तो छ त्यस्तै छ होइन। भोलिको दिनमा के हुन्छ हेरौँ है त साथीहरू। अब कहिलेदेखि कार्यान्वयन हुन्छ त्यसपछि चाहिँ ठ्याक्कै थाहा हुन्छ नि त होइन। ल हामी काममा निस्किँदैछौँ। अब यहाँ एकछिन तरकारी सरकारी किनेर पठाइदिनु पऱ्यो। आज काम लाग्ला जस्तो छैन है, काम होला जस्तो छैन। यस्तो बकम फुसे बकम फुसे आइरहेको छ, टाढा टाढाको कहाँ कहाँको के यसरी त उठाएर हिँड्यो भने त त्यसै त रेट पुग्दैन। अब झन् यसरी टाढा टाढा गयो भने त अब खत्तमै हुन्छ कि। अब 5% बढाउनु भने चाहिँ के पो हुन्छ हेर्नु न अब है। कमिसन चाहिँ के सरकारले उठाउने रे, अनि उनीहरूको 12% कमिसन छँदैछ होइन। अनि त्यसपछि फेरि 5%ले 17% कमिसन भयो। अब जनता मारमा पर्छ कि अब यहाँ हामी यो व्यवसाय गर्नेहरू मारमा पर्छ, हेरौँ न अब के हुन्छ है। चालकहरूलाई पनि गाह्रो हुन्छ होला सायद। अब कहिलेदेखि हुन्छ कार्यान्वयन सुरु? हिजोको बजेट भाषणमा भनेको छ है, यो कुराहरू सुन्नु भएको छ कि छैन, न्युजहरू हेर्नु भएको छ कि छैन? हेर्नु भएको छैन भने चाहिँ यही हो, अब न्युज चाहिँ यति हो। अनि गाडीको मूल्य चाहिँ अब खै बढ्छ बढ्दैन खै, त्यो चाहिँ मैले आधारिक न्युज चाहिँ देखिनँ है। अलिअलि न्युजहरूमा देख्नु त देखेँ, त अब त्यो 100% हो कि होइन भन्ने नै ठेगानै छैन क्या। ए कति कराउँछ यो, यो बोल्यो भने यसलाई जाड लाग्छ, अनि त्यसपछि यसले बोल्नै दिँदैन नि। यस्तो छ यसको बानी, डाँडे यता आयो। आउनु त 500मा चाहिँ जानु पर्ला क्या हो है, 500मा जानु पर्ला जस्तो। डेलिभरीमा ललितपुर बागमती भनेको छ, 500मा गए पनि पुग्दैन खासै है, त्यही पनि जानु पर्ला कि अब बस्नुभन्दा चाहिँ। ल उसलाई चाहिँ आइसक्रिम चाहियो अरे है, डुप्लिकेट होइन अरे, उसलाई ओरिजिनल चाहियो अरे। ओरिजिनल किनिदिएँ मैले यहाँ दुईवटा। कतिवटा अरे जेन्सेन खाने? दुई तिनवटा अघि भने जस्तो भने त कतिवटा खाने? दुई तिनवटा। ल अहिलेको बच्चाहरू मोबाइल हेरेर धेरै बाटो भइसक्यो, दुई तिनवटा भन्नु जानिसक्यो। ल साथीहरू अब रेनकोट पनि किनिदिनुपर्छ, पानी परिरहेको छ, त्यही भएर बाबाहरूलाई छोड्नलाई चाहिँ गइरहेको छु है। अनि आज अचम्म कुरा के छ भने चाहिँ पानी पर्दा डबल टेबर रेट हान्थ्यो, आज चाहिँ छैन है। यहाँ हेर्नु चाहिँ 13 किलोमिटरको कम्तीमा पनि 700 चान्चुन उठ्नुपर्छ, उठेको छ 624। अनि यस्तो पाराले पनि हुन्छ त, अनि जानै मन लाग्दैन के जतिसुकै आए पनि। त्यही भएर याङ्गो खोल्नु मन लाग्छ। अनि याङ्गोमा पनि खासै राम्रो त छैन होइन, त्यही पनि त्यसमा चाहिँ सस्पेन्ड हुन्छ, अनि हिँड्यौँ न त भने जस्तो लाग्छ, हिँडिदिन्छु कि। 700 चान्चुन उठ्नुपर्ने ठाउँमा अनि 624-25 उठेपछि के काम लाग्यो त अनि, हट कामै छैन नि। ल यस्तो छ हाम्रोमा चाहिँ यहाँ स्विमिङ पुल छ, तर पौडी खेल्न मिल्दैन है फेरि यो बाटोमा। यो चिज देखेर मलाई खिच्नु मन लाग्यो, मान्छेको जीवन पनि यस्तै सङ्घर्षमय हुन्छ है। यो ढुङ्गामा पनि गोलभेडा फलिरहेछ कि, त्यो भएर हामी पनि कस्तो हुनु पऱ्यो जीवनमा, यस्तो कठोर ठाउँमा पनि हामी राम्रो भएर बाँच्न सक्नु पऱ्यो भन्नु खोजेँ है। यस्तो हेर्नु त, यो ढुङ्गामा न मल छ होला न केही छ होला है, आकाशको पानी र अलिअलि माटोको भरमा यस्तो राम्रो फलिरहेछ कि गोलभेडा। आम्मामा अचम्मै लाग्यो मलाई। यो अब चाहिँ काममा जानु पऱ्यो है, बाबुहरूलाई छोडिदिएँ किनकि पानी परिरहेछ होइन, भिज्छ नि त बिरामी होला भनेर फेरि यहाँसम्म ल्याइदिएँ। काम त नआएको होइन, याङ्गोमा पनि बजाएको थियो, तर धेरै टाढा आउँछ कि मलाई याङ्गोको त्यही एउटा चाहिँ मन पर्दैन। 2 किलोमिटर पोइन्ट 1 आएको थियो, अब आफू यहाँ 1 किलोमिटर पोइन्ट 5 त जान मन लाग्दैन है, 2 किलोमिटर के जान जान होइन। अनि इन्ड्राइभमा पनि अलिकति चित्त बुझ्दो छैन है आज साथीहरू, चित्त बुझ्दो छैन। यसो पानी परेको बेलामा त अलिक धेरै धेरै हुन्थ्यो, अरू बेलामा आज चाहिँ उल्टो मिटरभन्दा कम छ है। अब खै राज्यले पनि अब के के गर्छ हेरौँ न, राज्यको कुरा हो यो भनेको, बदमासी गर्नेलाई त अब कानुन छ नि त होइन।
म जहिले पनि भन्छु कि यो प्राइसमा चाहिँ फेयर होस् है, कहिले पनि कस्टमरलाई पनि गाह्रो नहोस्, रुनु नपरोस् होइन। किनकि सबैजना हुने खाले मात्र चढ्छ भन्ने छैन नि त होइन। अब कस्तो कस्तो बिरामीहरू चढ्छ तपाईँहरूलाई थाहै छ है। नेपालमा कस्तो दुर्गम क्षेत्रबाट आउँछ मान्छेहरू होइन, बिचरा उहाँहरूलाई त समस्या छ नि त है। अब बिरामीलाई बसमा राखेर लानु मिल्दैन, जहाँ भने त्यहीँ जाँदैन बस, हो कि होइन। चढ्ने भनेको आखिर ट्याक्सी नै हो। अब पठाउ बाइक चढेर हिँड्नु यस्तो पानी पर्छ, अब बिरामी लिएर हिँडेपछि एकजना मात्रै चढेर हुँदैन, दुई तिनजना जानै पर्यो, एकजनाले समात्नै पर्यो होइन। त्यही भएर अब प्राइसमा चाहिँ अब यस्तो बेलामा सबैलाई सस्तो सबैलाई महँगो भन्ने हुँदैन नि त। कोही कोही बेलामा कसैलाई महँगो पर्छ, कोही बेलामा कसैलाई सस्तो पर्छ। त्यही बेलामा बिरामी मान्छे पऱ्यो, त्यस्तै सिकिस्त पऱ्यो, इमर्जेन्सीवाला पऱ्यो, पैसा पनि नभएको दुर्गम क्षेत्रबाट आएको मान्छेहरू पऱ्यो भने त समस्या हुन्छ नि त। 200-300 पनि धेरै हो कि। अब एकचोटि मात्रै चढ्दैन नि त उहाँहरू होइन। एकचोटि हस्पिटल लग्यो, फेरि त्यो हस्पिटलमा भएन, यता अर्को ठाउँमा लानुपर्ने हुन्छ नि, त्यो के भन्छ ट्रान्जिट गर्ने कि के भन्छ त्यसलाई बिर्सेँ है। अनि सार्नु पऱ्यो भने पनि फेरि उहाँहरूलाई फेरि सार्नुपर्छ होइन। अनि त्यो हस्पिटल पनि गर्न सकेन, ल अन्त लग भन्यो भने अन्त लानुपर्छ। त्यसरी चढ्दा चढ्दा उहाँहरूलाई 200-400 200-400 गर्दा पनि त धेरै हुन्छ नि त होइन। 1-2 हजार भनेको पनि धेरै हो कि नहुनेको लागि होइन। हुने मान्छेलाई पो केही होइन होला होइन, तर पैसा भनेको सबैको लागि ठुलै हो नि, धेरै नै हो नि होइन। 1000 पनि धेरै होइन र भने धेरै हो नि है। 1000को लागि कति कुद्नुपर्छ यार। उस्तै पऱ्यो भने यहाँबाट जानुपर्छ चाङ्गुनारायण, अझ 700 कि 800 देखाइरहेको थियो, 23 किलोमिटर रहेछ, 800 चान्चुन देखाइरहेको छ। अब 1200 1300 उठ्नुपर्ने ठाउँमा 700 चान्चुन देखाएको छ। अनि यसका बाजे यत्र जानु म जाँदै जाँदैन नि, किन जाने, बरु यहाँ बस्छु आनन्दले होइन, चिसो चिसो हावा खाएर बसौँला। त्यही हो साथीहरू, एकदम चित्त बुझ्दैन। अब कति लाख, 30 31 लाख 32 लाख हालेर होइन केही फाइदा हुन्छु, परिवार पाल्छु, खान्छु, नेपालमा पनि बसेर केही गरौँ भनेर पो हाल्यो त 30-40 लाख होइन। अब राज्यले नै हेर्दैन बेवास्ता गर्छ भने त विदेश जानै पर्ने बाध्यता हुन्छ नि त, हो कि होइन भन्नु न। गाह्रो छ नि, समस्या छ। यो कुरा चाहिँ राज्यले एकदम चाँडोभन्दा चाँडो बुझिदिएको भए हुन्थ्यो। समस्या छ धेरै, बुझ्दै बुझ्दैन कसैले नि यो कुराहरू। न्युजहरूमा पनि खालि हामीले ट्याक्सी चालकले मात्रै खाएको जस्तो गर्छ। अब खायो होला जमानामा होइन, मिटरमा नहिँड्ने बेलामा, त्यो बेलामा त हो बवालै खाइदियो होइन, होइन पनि भन्दिनँ। तर अहिले चाहिँ हामी चाहिँ नयाँ पुस्ता हो नि त, नयाँ पुस्तामा हामी चाहिँ एपहरू आइसकेपछि आयो नि त होइन। अब हाम्रो लागि त हामीलाई अचम्म लाग्छ कि त्यो मान्छेहरूले भनेको सुन्छु अहिले पनि कोही कोही ठाउँमा जाँदाखेरि, यति यति यहाँ गएको हो। जस्तै अस्ति डल्लोमा खाना खाने बेलामा त्यहाँ डल्लोबाट बानियाटार गएको 700 भन्यो क्या। अब म त बेहोस हुन्छु नि होइन यो कुराहरू सुन्दा, किन भन्दाखेरि म आउँदाखेरि त एप्स आइसकेको थियो, एप्सबाट मैले चाहिँ भन्ने गर्छु क्या। म कहिले पनि त्यो रेटहरू चाहिँ भन्न आउँदैन क्या मलाई, यति यहाँदेखि गएको त्यो ठम्ब्याउनै सक्दिनँ। यो चाहिँ मेरो एकदम कमजोरी पनि हो। अनि म जहिले पनि एप्समै हेर्छु र यति लाग्छ यति हो भनेर भन्छु होइन। अब कोही कोही ठाउँमा नजिक नजिक छ भने चाहिँ अलिकति अनुमान लगाउन सकिन्छ। जस्तै यहाँबाट भैँसेपाटीसम्म गयो भने यहाँ 250 होइन 200 त्यस्तो आउँछ भनेर मलाई त्यो नजिक नजिकै थाहा हुन्छ कि। जस्तै यहाँबाट दक्षिणकाली जाऊँ भन्यो भने दक्षिणकाली जाऊँ भन्यो भने कति हो कति हो, म अन्यलमा हुन्छु। हो, हामी जस्तो जति पनि नयाँ आउँदैछ र आउनुहुनेवाला साथीभाइहरूलाई चाहिँ धेरैभन्दा धेरै समस्या छ है। अनि हामीलाई थाहा छ सरकारले अहिले 56 रुपियाँ गर्दैछ, अनि हिसाबमा 56 पोइन्ट होइन इन्टु अब आउनु पऱ्यो नि त 12 कति हुन्छ, अनि त्यसमा उनीहरूको 12% कमिसन जोड्नु पऱ्यो होइन, त्यति त हुनुपर्ने, तर हुँदै हुँदैन कि, हुँदै हुँदैन। त्यही भएर चाहिँ अलिकति समस्या छ। यो कुरा चाहिँ उठ्नु त उठाएको छ, धेरै कुराहरू उठाएको छ अहिले। यो हाम्रो सांसदहरूले उठाइरहनु भएको छ। एउटा सांसदले चाहिँ अस्ति म इनड्राइभमा चढ्छु, यस्तो यस्तो एपहरूमा प्रब्लम छ भन्ने पनि कुराहरू गरेको थियो। सरकारमा अब सरकारी एप चलाउनु पऱ्यो भन्ने कुराहरू पनि थियो होइन। बदमासी नहोस् के, बदमासी मनमानी नहोस्, किनकि म पनि मलाई पनि समस्या नपरोस् र हाम्रो चढ्ने दाजुभाइ दिदीबहिनीलाई पनि समस्या नपरोस्, जति हो त्यति फेयर होस्, त्यही हो। मलाई मतलब छैन बोनस सोनस दियोस् चाहे हुन्छ नि, पहिल्यैदेखिको मलाई चाहिँ त्यस्तो लाग्थ्यो सुरुदेखि नै, बोनस सोनस पनि चाहिँदैन मलाई, बढी पनि चाहिँदैन, ठिक्क होस् भन्ने चाहना हो। ल है, अब कामतिर लाग्नु पऱ्यो, आधी घन्टा जति भइसक्यो, काम त आएछ तर त्यही त हो, चित्त बुझ्दा आएको छैन। अनि यहाँ कुपनहरू पनि राखेको छ कि प्राइजहरू पनि, यो हाम्रो के भन्छ यो इनड्राइभले 5000को कुपन छ। अब यो कुपन खानलाई चाहिँ तपाईँले चाहिँ लगभग यहाँ हेर्नु न सबै यहीँ लेखिदिएको छ, आफै पढ्न सक्नुहुन्छ। यो 5000को कुपन खानलाई प्लेटिनम ड्राइभर हुनु पर्यो, अनि 145 राइड लिएको हुनु पर्यो होइन। यहाँ छ है 5000को पेट्रोल छ। You can from 8 जुनदेखि 28 जुनसम्म है राइड लिनुपर्ने छ। अनि कति 145 हो के अरे, यहाँ खै देखाएको रहन्छ है। ल तपाईँहरूले पनि गरेर जित्न सक्नुहुनेछ, तर मलाई चाहिँ खासै मन चाहिँ पर्दैन है फेरि यस्तो कुराहरू। पैसा पनि रहन्छ, पैसा पनि अपडेट गर्नुपर्ने छ। पैसा हाल्नलाई पनि यस्तो गर्नु है साथीहरू। यो एप भयो, यहाँनिर जाने अनि यहाँ पैसामा थिच्ने, यहाँ होइन रहेछ, यहाँ रहेछ, यहाँ टपअप छ है। ए तेरिका कस्तो नभएको। अनि यहाँ कपी गर्ने अनि खल्टीबाट हाल्ने है त, खल्टी खोल्ने टक्क लाएर। पहिला खल्टीमा पैसा हाल्नु पऱ्यो है, पैसा नभए चाहिँ हुँदैन फेरि। टक्क यहाँ यस्तो जाने अनि यहाँनिर गएर इन्डियामा गएर पैसा हाल्ने। मेरोमा चाहिँ पैसा छैन अहिले, पैसा अहिले हाल्नुपर्छ। यस्तो गर्ने, पेस्ट गरिदिने त्यो नम्बर रजिस्टरमा, अनि यस्तो गरेपछि यहाँ पैसा हाल्ने टक्क। पैसा छैन है, पैसा हालेर हाल्छु। त्यो काम आउनु त आएको छ, आज चित्तै बुझेको छैन। अब यो हिलोबाट चाहिँ वञ्चित भएर जानु पऱ्यो है। यहाँ एउटा इभी गाडी आएको थियो, उहाँलाई चाहिँ हालौँ कि नहालौँ भएको थियो है। इभी गाडीलाई चाहिँ के हुन्छ समस्या यसो कमेन्ट गरिदिनु होला। त्यो ब्याट्री त हुन्छ नि त मुनि, पानी सानी छिर्यो भने। अब यो नेपाल हो, चाइना होइन होइन, चाइनामा भएको सम्म होला, कहीँ पानी नजम्ला होइन। नेपालमा त पानी जम्छ, अन्त पानीभित्र छिर्यो भने केही समस्याहरू आउँछ कि आउँदैन कि यसो कमेन्ट गरिदिनु है साथीहरू। किनकि हामी पनि पछि फ्युचर त इभी नै लिने हो होइन, त्यो पनि अहिलेदेखि यसो बुझौँ भनेर है त। अब मासतिर डाँडातिर लाग्नु पऱ्यो साथीहरू, यतातिर बसेर खासै टिप आएन। आउनु त आएको छ कि, तर मैले भनिहालेँ नि प्राइसको कुरा मिल्दैन, त्यही भएर जानु मन लाग्दैन होइन। समस्या त्यहाँनिर छ। अहिले फेरि बौलाउनु पनि सक्छ एप होइन, जे पनि हुनसक्छ है, यो एपको भर छैन। यो एप अहिले बौलायो भने तपाईँहरूलाई 500को ठाउँमा आज अलि हाई डिमान्ड छैन रहेछ, मैले बुझेँ। शनिबार पनि भयो, आज बिदाको दिन भयो, आज अफिस टाइम भएको भए यतिखेर यो एप यस्तो डेन्जर बौलाइदिन्थ्यो होइन। जुनसुकै एप पनि तपाईँलाई 500 लाग्ने ठाउँमा 1000 1500 लाग्थ्यो कि, त्यस्तो डेन्जर हान्छ है पानी परेको बेलामा चाहिँ। तर हाई डिमान्ड हुनु पऱ्यो, जेको पनि माग हुनु पऱ्यो नि त होइन। माग नभइकन त मान्छे नभएपछि कहाँबाट पाउ पर्छ होइन। मान्छे धेरै, गाडी कम हुनु पऱ्यो क्या, गाडी धेरै मान्छे कम भयो होला है आज, त्यही भएर जस्तो लाग्छ मलाई। नत्र हाई डिमान्ड भयो भने यस्तो डेन्जर बढ्छ कि कुरै छोड्नु न, मान्छे तर्सिन्छ कि, चढ्ने मान्छे नै भन्छ सबैले, आमामामा आज के हो दाइ यस्तो भनेर भन्छ कि। के गर्नु अब हामीले गरे होइन है। कोही कोहीले चाहिँ नबुझ्नेले फेरि तिमीहरू ठग हो भनिन्छ है सिधै। कोही कोही अलिकति बुढापाका मान्छे हुनुहुन्छ नि, उहाँहरूले चाहिँ तिमीहरू ठग रहेछ त त्यसरी ठग्नुहुन्छ भन्छ कि। हाम्रो हातमा भएको भए त हेर्नुहोस्, हामीले त त्यसरी कहिले पनि गर्दैन थियो क्या। मैले चाहिँ अब हामी नभनौँ, मेरो पर्सनल कुरा गर्दाखेरि चाहिँ म चाहिँ फिक्स होस् भन्ने चाहना हो है। मलाई त्यो यस्तो बढी कम घटी भन्ने नै हुनु पर्दैन कि, फेयर हुनु पऱ्यो। अनि अर्को कुरा अब मैले चाहिँ अर्को कोरियामा देखेको कुरा यो पनि भनिदिन्छु है। जस्तै होटेलहरू हुन्छ नि, त्यहाँ जहाँसुकै जानुहोस्, जस्तोसुकै भिआइपी होटेल जानुहोस्, जस्तै नर्मल होटेल जानुहोस्, जस्तै खानाको मासु खानाको तपाईँलाई यसरी आउँछ क्या, 2 किलोमिटर आउँछ भने मलाई जानै मलाई झ्याउ लाग्छ। दुई किलोमिटर टाढो लिन्छ नि, हुन त गए पनि हुन्छ यहाँबाट होइन। अब 2 किलोमिटर जाने भए त यहाँ पनि छ है, यो हाम्रो इन्डियामा कस्तो हुन्छ नि खानाहरू हुन्छ नि, होटलतिर जानुहोस् होइन, एकदम भिआइपी होटलमा जानुहोस्, चाहे जहाँसुकै जानुहोस्। अब यहाँ चाहिँ कस्तो सिस्टम छ भने नर्मल होटलमा गएर खायो भने तपाईँलाई खानाको अब कुनै ठाउँमा 180, 190, 200 होइन सम्म छ, 250 पनि छ। तर अब जस्तै त्यही खानालाई हुन त अलिकति कम्पेयर गर्नु मिल्दैन होला होइन। नेपालमा चाहिँ अब कुखुराको खानासाना खायो थकाली सकाली गयो भने 700सम्म पनि छ क्या, 600-700सम्म पनि छ। यो एउटा कुरा पनि ठिक लाग्दैन है मलाई नेपालमा चाहिँ, किन भन्दाखेरि मैले धेरै ठाउँमा देखेँ कि एउटा सरकारी रेट हुन्छ टक्क। अब यो बुङ्गुरको मासु भात खाने भए 6000 होइन, गोरुको खाने भए 10,000 होला, 10,000 कति थियो बिर्सेँ मैले, 10,000 एउटै रेट के, जहाँ जानु एउटै रेट हुन्छ, त्यो मेनु नै हुन्छ क्या सर। त्यो जुनसुकै भिआइपी होस् चाहे जहाँसुकै जानुहोस् एउटै रेट हुन्छ। त्यो नेपालमा चाहिँ सम्भव छ कि छैन यसो कमेन्ट गरिदिनु है त साथीहरू। चित्त चाहिँ बुझेको छैन नेपालमा धेरै कुराहरू, अब त्यो विदेशमा जस्तो कम्पेयर गर्नु मिल्दैन होइन, त्यही भएर कम्पेयर गर्दिनँ, ठिकै छ। तर पनि नेपालमा चाहिँ एउटा व्यवस्थापन हुनु पर्यो होइन त।
जस्तै हाम्रो ट्याक्सी छ भने ट्याक्सीमा नि सबै ट्याक्सीमा एउटै प्राइस हुन्छ नि होइन, सबै एउटै प्राइस भयो। चौचौ खानु गयो भने चौचौहरू पनि के अरे त्यो प्राइस ट्याग चाहिँ एउटै हुन्छ नि। त्यस्तै खानासाना अब जे खाए पनि छोइला सोइला भनौँ अथवा जुस सुस बियर सियर खाँदा पनि एउटै हुनु पऱ्यो क्या, तर हुँदैन, के गर्नु है। यहाँ चाहिँ अब त्यहाँ त डान्स बार सान्समा त गएन होइन, डान्स बार क्लबहरू गएन, किनकि त्यहाँ त कमाउनु गएको हामी होइन। अब मैले यहाँ चाहिँ अस्ति हाम्रो दाइको दोहोरी किन्नु भएको थियो, दोहोरी उद्घाटन गर्दाखेरि चाहिँ उहाँले चाहिँ मलाई बोलाउनु भएको थियो है। अनि म गएँ, जाँदाखेरि के भयो भन्दाखेरि एउटा बियरको नर्मल बाहिर लिँदाखेरि चाहिँ 300 रुपियाँ लिन्छ अरे होइन। अब आफूले थाहा छैन, सुने अनुसार है 300 होला सायद, कुन बियर पनि थाहा छैन है। अब त्यहाँ गयो भने चाहिँ 700 लिन्छ भाइ भन्थ्यो। अनि त्यस्तै अरू अरू कुरा पनि भनेको थियो, जुस सुसको पनि अब बाहिर कति लिन्छ, यहाँ 300 लिन्छ भने कति भनेको थियो, मैले बिर्सेँ। त्यो दाइहरूको नि त्यस्तै केस परेछ, छोड्यो है। अलिकति गाह्रो रहेछ यहाँ नेपालमा केही लगानी गरेर खान्छु भन्दाखेरि, किनकि अब ब्रदरहरूले चाहिँ दोहोरी खोल्नु भयो, तर अब दोहोरी खोल्दाखेरि चाहिँ त्यहाँ चाहिँ उमेर नपुगेको नानीहरू राख्नु भएको रहेछ। त्यसपछि चाहिँ दाइहरूलाई चाहिँ सिधै कस्टडीमा लगेछ, जेलमा हो कि अब चौकीमा लगेछ। अनि सात दिन एक महिना थुनेर छोडेछ क्या। त्यो कोही कोही मान्छेहरूको चाहिँ नागरिकताहरू पनि हेरेर काममा राख्नुपर्ने रहेछ है। अनि उहाँहरूले छोडिदिनु भयो दोहोरी, अहिले घरतिरै बसेर बस्नु भएको छ। त्यही भएर आफूले काम गर्दाखेरि अब दसौँ लाख बिसौँ लाख हालेर गरे हुन्छ होइन, भोलि गएर फस्छ नि त त्यस्तो सानो सानो कुराले पनि है। त्यही भएर यो कुराहरू पनि राम्रो विचार गरेर गर्नु है, इलिगल कामहरू नगर्नु। अनि अर्को एउटा इलिगल काम के नगर्नु भन्दा, जस्तै अब मैले देखेको चाहिँ मेरो मामाको समस्या है यो चाहिँ, उहाँहरूले प्राइभेट गाडी भाडामा दिनुभएको थियो होइन, भाडामा अब यस्तै चलाउँछ नि दाजुभाइहरूलाई चलाउनलाई दिनुभएको, उहाँले चाहिँ गाँजा बोकेरै हिँड्नु भएछ है। अनि उहाँ पनि अहिले जेलमा हुनुहुन्छ। अब नाम के लिँदिनँ है, बिचरा ड्राइभरको नाम नलिनुहोस् उहाँ। अनि गाडी पनि जफत भयो क्यारे है, गाडी चाहिँ छुट्यायो क्यारे पछि, मेरो विचारमा छुट्यायो जस्तो लाग्छ, त्यो सोधेर म भनौँला भोलि पर्सि है। जस गाडी पनि समातेर लग्यो अनि मान्छे पनि जेलमा गयो नि त होइन। त्यही भएर चाहिँ धेरै कुराहरू याद गर्नु है, यस्तो कुराहरू फोन गरेर जानुपर्ने, यहाँ भिडियो बनाउँदा फोनै गर्नु पाएको छैन, अहिले क्यान्सल हान्यो भने दिमाग खराब हुन्छ। आज चाहिँ यहाँकै जाउँ है सुरुमै। ल साथीहरू, यो भाडामा गाडी दिँदा पनि गाह्रो छ, समस्या छ है, यो इलिगल कामै होला त्यो प्राइभेटहरू दिँदाखेरि, एकदम ध्यान दिनु होला है। किन भन्दाखेरि भोलि तपाईँको फसाइदियो भने त होइन, यस्तै इलिगल सामानहरू बोकेर काम गऱ्यो भने त तपाईँ फस्नु सक्छ नि त, तपाईँको सम्पत्ति हो। अहिले नर्मल गाडी पनि 7-8 लाख लिन्छ होला सेन्ट्रोको है, होला भनेको है, गेस गरेको, मलाई ठ्याक्कै थाहा भएन। अनि तपाईँको 7-8 लाख पनि कमाउनु कति गाह्रो छ किन, 2 वर्षमा बल्ल बल्ल ट्याक्सी चलाउँदा कमाउँछ है। अरू चाहिँ थाहा भएन मलाई, ट्याक्सीमा चाहिँ मैले जस 2 वर्षमा चाहिँ जम्मा गरेँ है, त्यो पनि ब्याज दिनु नपऱ्यो भए अझ बढी जम्मा हुन्थ्यो, डबलै हुन्थ्यो होला। ठिकै छ ल साथीहरू, विचार गर्नुहोस् है, होस गर्नुहोस्, पुऱ्याउनुहोस्, काम गर्दा ध्यान दिनुहोस्। अब भिडियो धेरै लामो हुन्छ, बिहानै यत्रो बोलिसक्यो, बेलुका खै के बोल्ने हो है। ल एकछिन भेटौँ फेरि। र एउटा भोक लाग्यो, यसो घरतिर जानु पऱ्यो भने यता टेकुतिरको टिपाएको आएको लोकेसनै मिस्टेक हाल्दैछ। शिवचोक भनेको त उता छ, म गोठाटारमा छु अहिले पो शिवचोक ए क्याफेमा छु भन्छ। यस्तो हुन्छ है कहिलेकाहीँ, घरको टिपा आएन भने के गर्नु, मक्ख पर्नु है, मिस्टेक भएर बर्बाद हो त। खाना खानु मन लाग्यो, अघि भोक लागेको थिएन, अहिले भोक लागेर। दाइ यो त मिस्टेक भयो नि त, यहाँ म धेरै टाढा छु, यहाँ गोकर्णेश्वरमा लोकेसनै मिस्टेक भयो, क्यान्सल गर्नुपर्ने भयो।
हेलो,
गोठाटारमा छु।
क्यान्सलै हुँदैन यो, फेरि यहाँ मलाई यो बल्ल बल्ल गरेको।
ए धेरै टाढा छ, 3-4 किलोमिटर रहेछ, मैले म्यापमा हेरेँ क्या। गोठाटारमा छु म त, गोठाटार।
म त यहाँ ए क्याफेमा छु त।
त्यही त, अब टाढा छ एकदमै, 4 किलोमिटर छ। अनि आउनै अब के गर्नु, 4 किलोमिटर आउने र त्यत्रो टाढा, त्यहाँ आउँदा आउँदै हुन्छ। यहाँ म्यापमा हेरेको धेरै टाढा देखायो।
5 मिनटभित्रमा आइपुग्छ भनेर त लोकेसनमै थियो। अब तपाईँ 4 किलोमिटर भयो त 5 मिनट आउँदैन।
लोकेसन मिस्टेक छ तपाईँको। पर्खिन है त, म हेर्छु है यहाँ, त्यही पनि एकचोटि कति मिनट देखाउँछ। 8 मिनट देखाएको छ, 3.2 किलोमिटर देखाएको छ, धेरै टाढा छ नि। ए धेरै टाढा छ,
खै
क्यान्सल गर्नु पर्यो।
यसमा यो नै हुँदैन कि फेरि क्यान्सल कसरी गर्ने यसमा?
त्यहाँ अब कसरी गर्नु भने खै त्यहाँ हेर न, त्यहाँ मुनिपट्टि हुन्छ, नत्र आइदिन्थेँ, धेरै टाढा रहेछ। ल हेर्नु है साथीहरू, यस्तो हुन्छ क्या कहिलेकाहीँ। उहाँ छ यहाँनिर है, लोकेसन यहाँ छ, मान्छे शिवचोकमा छ अरे। अनि म्यापमा हेरेको उता टाढा छ, अनि कसरी जानु अब, होस् नजाने, भोक त लागेको थियो। झन् टेकुको झन् कस्तो दामी है, उतै गएर खाना खाने पनि पाउने भयो भनेर मक्ख परेको। यस्तै हुन्छ क्या कहिलेकाहीँ, दिमाग खराब हुन्छ नि। अब खै त यता आउँदैन, यो एक्सेप्ट गरे पनि हुन्थ्यो। 9 किलोमिटरको यति त अब कमै हो होइन, कति 490 पनि कमै हो नि होइन, 9 किलोमिटरको अलिकति 500 चान्चुन आउनु, त्यो पनि उठाउँदैन। यस्तै छ समस्या। टिपहरू हेर्न सक्नुहुनेछ। जस्तै अघि यो 500मा राखिरहेको थियो होइन, यसको लगभग हामीलाई आउनुपर्छ 800 चान्चुन आउनुपर्छ होइन। अनि यसरी 630 राखेको छ, अझ अघि 500 राखेको थियो, अझ पनि हेर्नु त पुग्दैन। अनि न्युजहरूमा चाहिँ ट्याक्सीको ठगी भनेर भन्छ। अब 56ले इन्टु 15.3 हान्नु कति आउँछ, अनि त्यसमा फेरि 12% जोड्नु त कति आउँदो रहेछ ल साथीहरू। 800 चान्चुन आउनुपर्ने ठाउँमा यस्तो आउँछ, अनि कसरी ठगी हुन्छ भने त गाह्रो छ हौ, गाह्रो छ। उहाँकै अब कोही होला होइन, यही जामचेन भन्ने स्तूपा छ कि विजय स्तूपा हो, यहाँ जानलाई चाहिँ लाग्छ 800 चान्चुन होइन, उहाँहरूले चाहिँ 550 राख्छ। अनि हुन्छ कहिले उँभो लाग्छ। नेपालको बाटो देखेर डरै लाग्दो छ हेर्नु है, यस्तो छ। ल अब कहाँबाट आयो यार, ओहो आउनु त आयो टिप, उताबाट देखाइरहेछ, उताबाट बाटै छैन जस्तो छ, बाटो नभएको ठाउँमा टिप बाटो देखाइदिन्छ, के गर्ने है। ऊ त्यहाँ माथिबाट चाहिँ होला, माथिबाट जाउँ, त्यहाँ टाढा नजाउँ, यो तनाव हुन्छ त्यहाँ पछाडिबाट गयो भने। यहाँ कहाँबाट आयो आयो यस्तो, यहाँ माथिबाट चाहिँ जान्छ कि खै बाटो, हेरौँ है। यहाँबाट बाटो छ जस्तो त लाग्छ, अन्त आयो कतापट्टि आइपुग्यो म। यो खोलामा हाल भनेको थियो, एकछिन त डर पनि लाग्यो है खोलामा, हेर्नु न गाडी लाग्यो भनेर के यस्तो छ खोला। अनि ए गाडी भने त बर्बाद हुन्छ नि त, के गर्ने यहाँ भाँसिएला भने डर लाग्ने है। यस्तो छ खोलामा है, हाल्नु परेको छ, के गर्ने हेर्नु त। नेपालमा कहिले बन्ला हो बाटो। लामो लामो टिपमा पैसै नभएर मैले गरेको छैन है, जम्मा 200 200को टिप हानिरहेको छु है। अहिले पनि 200को, अघि पनि 200को, धन्न 250 दिनुभयो है, ठिक भयो, नत्र त अब बर्बाद हुने नै। लामो टिपै गर्नै मन नलाग्ने भने अब 700 उठ्ने ठाउँमा 500 उठ्छ, 800 उठ्ने ठाउँमा 600 उठ्छ, अनि कसले गर्छ हौ, म त गर्दिनँ झ्याउ लाग्छ मलाई त। ल साथीहरू है, यो जङ्गल भित्तो भनेर भन्थ्यो है, अहिले चाहिँ सबैले जाने चाहिँ यहाँ रिसोर्ट सिसोर्ट बनाउने हो नि त। ए पुरै जङ्गलको छेउमा के। अब हामी यतिखेर चाहिँ कहाँनिर छौँ भने अब थाहै छैन, सुन्दरी जल जाने बाटो हो। पुरै यस्तो भित्तामा पनि खतरा भइसकेको छ कि, कति महँगो होला है यस्तो भित्तामा पनि अहिले जङ्गल त के जग्गा। पहिला पहिला त कौडीको भाउ थियो होला, अहिले त रिसोर्ट सिसोर्ट रेस्टुरेन्ट खोलेर आम्मामा। हामी चाहिँ यो जङ्गलको फेदतिरै आइपुग्यो, कता आइपुग्यो है यो सुन्दरी जल जाने बाटोतिर। अब फर्केर जानुपर्छ है, के गर्ने यस्तै हो अब यो ट्याक्सी चलाउँदाखेरि कहिले कहाँ पुग्छ कहिले कहाँ पुग्छ। यो जङ्गलतिर बसेर टिप त आउँदैन जस्तो लाग्छ। अनि यहाँ रिसोर्टहरू पनि रहेछ क्या बाटोमा है, कस्तो राम्रो के यो भनौँ न। पहिला पहिला भए यो जङ्गल यस्तो भित्ता कसले किन्छ भन्थ्यो होइन जमानामा, अहिले चाहिँ सबैले जानेछ क्या रिसोर्ट सिसोर्ट खोल्नु होइन। स्विमिङ पुल रहेछ फेरि यहाँ, बच्चाहरू आएको थियो स्विमिङ पुलमा आएर चाहिँ जस जानेछ है अहिले चाहिँ मान्छेले। घर पनि देखेँ, यसलाई पनि रमाइलो लाग्यो, राम्रै लाग्यो भनौँ न, के रमाइलो भन्नु, राम्रो बनाइदिएर चाहिँ यस्तो। मलाई नि यस्तो पो बनाउनु मन लाग्यो घरको डिजाइन त, यो सानो जग्गामा के टिपिक्क मिलेको है, घरको छत जस्तो के माथि होटल हो कि अब के हो यो, सानो एउटा रहेछ है, कस्तो दामी लाग्यो। यताबाट हेर्दा चाहिँ दामी देख्दो रहेछ कि त्यताबाट भन्दा नि। यता सट्ट यहाँको मान्छेहरू यसो टाइम पास गर्नलाई आउँछ होला यतातिर, जस रमाइलो हुन्छ होला है। स्कुटर बाइक हुनेलाई हेर्नु न कति सानो चिटिक्क परेको है। कस्तो लाग्यो यसो कमेन्ट पनि गर्नुहोस्। बसेर खाने ठाउँ रहेछ त्यहाँ, भुइँमा बस्ने रहेछ, खाने रहेछ। जङ्गलको भित्र हेरौँ एकछिन बसौँ, अनि 5 मिनट जति बसेर तलतिर लागौँ है। ल है।
त कम छ होइन, त्यसमा झन् है दिमाग खराब भइदिन्छ नि। यहाँ अघि भर्खर यहाँ हाम्रो बहिनीहरूलाई यहीँ स्विमिङ पुलमा छोडेको, अनि बसेँ 5-10 मिनट जति बसेँ, आएन हौ टिप भनेर तलतिर गएँ। तलतिर गइसकेपछि अलि एक किलोमिटर 1.5 किलोमिटर तल पुगेपछि फेरि आयो। अघि 10 मिनट बस्दासम्म चाहिँ बज्दैन घन्टी। जब अब यसरी हेर्नु न यहाँ तल पुगिसकेपछि बज्छ है। कहिलेकाहीँ यस्तो पनि हुँदो रहेछ होइन है। अब यहाँ मान्छे आउँदैछ भनेर चाहिँ अगाडि जानै मन लागेन कि। हेर्नु न अगाडि यहाँ बाटो खनिरहेको रहेछ, बन्द होला, फेरि घुमाउनु ठाउँै नहोला, दिमाग खराब हुन्छ, यतै घुमाउनु पर्ला है त। अघि एउटा सिस्टरले पैसा 50 रुपिस कम दिनुभएको थियो, उहाँहरूले चाहिँ पुरा गरिदिनु भयो। 453 उठाएको थियो, मैले चाहिँ 450 दिनुहोस् भनेको, उहाँले कहाँ तपाईँलाई त उल्टो बोनस चाहिँ दिनुपर्छ, टिप्स नदिएको त हुँदैन भनेर टिप्स दिएर जानुभयो है। बौद्धमा यहाँ हामी आइपुग्यौँ। एकदम राम्रो दिदीहरू हुनुहुँदो रहेछ। कोही चाहिँ अब नबुझ्ने भएर पनि दिँदैनन्, कोही बुझ्ने भएर पनि दिन्छन्। यस्तै छ है संसार, यस्तै के भन्नु अब। यतिखेर हामी घन्टाघर आइपुग्यौँ है। अब घर जान्छु, कति पैसा मात्र कमाएर बस्नु, फ्यामिलीलाई पनि टाइम दिनु पऱ्यो नि त होइन। अब बाबुहरूलाई मैले बिहान रेनकोट किन्न जाने भनेको छु होइन। अब उनीहरू भेट भयो भने भयो, रेनकोट किन्ने चाहिँ अब आउँछु होला सायद, यता असन न्यु रोडतिर आउँछु कि खै, आउँछु भनेर हिँड्दैछु, हेरौँ न के हुन्छ। अब कमाइ चाहिँ कति भयो भन्दाखेरि लगभग यसमा 2100 भनेपछि माथिबाट हिँड्नुपर्छ नि यार, यत्रो पुल बनाइदिएछ यार, पैसा तिरेर। त्यहाँ जेब्रा क्रसिङ छ, जाम लाग्छ त्यहीँ, कहिल्यै नसुध्रिनु भयो। यति साह्रो त गर्दैन होला मैले चाहिँ। यो भनेको यस्तो रिक्स ठाउँ हो कि, हेर्न न यहाँ, ल कुदाइ मात्रै हेर्नु न यहाँ, कुदाइ मात्रै। टट मर्जाएका भाइ, तर्साइदिनु पऱ्यो नि होइन, कस्तो मान्छेहरू छ नि। ल कमाइ समाइ चाहिँ यस्तो छ है, 2116 कमाएर छ, कमिसन 232 काटेछ होइन इन्ड्राइभमा। अनि हाम्रो उसमा कति कमाइयो, यो याङ्गोमा 600 भनेपछि 21 2700 500 एक्स्ट्रा 27 28 29 30 31 3200 कमाएछ है। बिहान 9-10 बजी आइयो, 4 बज्यो। अब बाबुहरूलाई एकछिन लिएर आउनु पर्ला, त्यही हो। अब एकछिन घुम्न जानु पर्ला है, कति हिँड्नु भने कति हिँड्नु, पैसा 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 भनेर। ल साथीहरू भोलि भेट्नु पऱ्यो। अब ठिकै छ कमाइ, अब ठिकै हो, 3000 निस्क्यो। अब त्यो 3000ले तेल हालेको छैन, तेल हाल्नु पऱ्यो है। 3 दिन भइसक्यो तेल नहालेको। कति खाला अब खै, आज थोरै कमाएको छ। आज सुद्धा 4 दिन भयो कि 4 दिन भयो कि 3 दिन भयो बिर्स्यो। जहिले पनि तेल हाल्न बिर्सिनु भने हाल्छु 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 भन्यो, बिर्स्यो। आज शनिबार पनि फेरि कति बिजी हौ, अरू बेलामा त यस्तो जामसाम कहिल्यै हुँदैन थियो। विशेष गरी चाहिँ यो बौद्धमा जाम थियो कि, किन भन्दाखेरि यहाँ चाहिँ बवाल जात्रा रहेछ है ठुलो, त्यही भएर यहाँ मेलासेला अब के होला है, मलाई पनि ठ्याक्कै थाहा भएन। जे होस् भिड चाहिँ भिड थियो बौद्धमा आज। अनि भर्खर उहाँहरूलाई लिएर आयो। अनि उहाँको साथीहरू चाहिँ बाहिरबाट आउनु भएको रहेछ, झापाबाट कि कताबाट घुम्न, खै बुटवल भनेको कि झापाबाट कताबाट आउनु भएको रहेछ यहाँ घुम्न है फेरि। अनि उहाँले चाहिँ 365 रुपियाँ रहेछ, 350 हालिदिन्छु भन्दै थियो। चुप लाएर बसेँ, ल ल भइहाल्यो, ल हालिदिनु नि त, 350 हालिदिनु भनेर भनेको। फेरि उहाँको साथी त यस्तो चुतिया नभन्न त भनेर होइन साथी साथी। अनि टक्क साथीले चाहिँ फेरि 365 हालिदिनु भयो है, ठिकै छ। त्यस्तो 5-10 रुपियाँमा चित्त दुखाइ छैन है। अघि एउटा दिदीले 50 रुपियाँ नदिँदा त पुग्यो होइन, 5-10 रुपियाँ के कुरा, त्यस्तै हो कि। यो कोही कोही बेलामा अचम्म लाग्छ यार मलाई, यो अनलाइनमा जति उठाएको त्यति चाहिँ दिनुपर्ने हो होइन, दिँदैन। अब कसैले फेरि थपेर दिन्छ। एउटा ब्रदरले 100 रुपियाँ दियो, एउटा दिदीले 50 रुपियाँ बढी दियो होइन, यस्तै छ क्या, कसैले दिन्छ कसैले दिँदैन, यस्तै हो। अब के हो, ब्यालेन्समा राख्नु पऱ्यो भनौँ न। ल साथीहरू अब घर जान्छु, अनि बाबुहरूलाई एकछिन निकालेर लिएर आउँछु होला सायद है। आज फेरि पानी पऱ्यो भएर कट्टु मात्र लाएर निस्केको, फर्स्ट टाइम है जिन्दगीमा, फर्स्टै टाइम होला कट्टु लाएर चलाएको। आफूलाई नै कस्तो अड लागिरहेन आज। अब गएर पाइन्ट साइट लाएर टक्क निस्किन्छ। यतै आउँछु होला हामी असन ससन हेरौँ। अब रेनकोट एउटा किनिदिनु पऱ्यो, अब यसो अलिकति 1-2 राउन्ड घुमाइदिनु पऱ्यो बाबुहरूलाई, तेल पनि हाल्नु पऱ्यो है। तेल कति पैसा छ त्यत्तिकै हाल्छु, फुल हाल्ने पैसा छ कि छैन होला अब हेरौँ। ल साथीहरू बाई बाई, भोलि भेटौँ, नमस्ते सबैलाई। केही भएन अहिले अपडेट दिउँला। तेलको चाहिँ यहाँ फुल हाल्ने पैसा भयो भने चाहिँ यति भयो भने भनौँला, नभए चाहिँ 3000 4000 कतिको जान्छ हेरौँ न है त।
भयो ठ्याक्कै। अब 10 बनाइदिउँ क्या, 3510। ल